सिप र सिपसँगै उद्योगमा जोड्नुपर्छ भन्ने मेन उद्देश्यका साथ हामी ललितपुर महानगरपालिका वडा नम्बर 23 ले वडा स्तरीय बजेटबाट तपाईहरूको क्षमता अभिवृद्धिको लागि विभिन्न कार्यक्रमहरू गरेका कुरा तपाईँहरूलाई अवगतै छ। अब हाम्रा यी कार्यक्रमहरूलाई कसरी उद्योगसँग जोड्न सकिन्छ भन्ने मेन उद्देश्यका साथ यो सम्मान कार्यक्रमहरू आयोजना गरिएका छन्। ललितपुर महानगरपालिकाको उपमेयरज्यू पनि यहाँ उपस्थिति हुनुहुन्छ। उहाँले महिलाहरूलाई कसरी उद्योगसँग जोड्न सकिन्छ र यो सिपलाई कसरी व्यापार र उद्योगमा लाने भन्ने कुरामा उहाँको पनि बहसको विषय छ। उहाँले प्रत्येकचोटि सभामा भन्दै आउनुभएको छ, हामीले उद्योगसँग जोडेर आम्दानीका बाटाहरू खुलाउनुपर्छ भन्ने कुरा पनि उहाँले पटक पटक हामीहरूलाई जानकारी गराइरहनु भएको छ, गर्नुभएको छ। यसका लागि सम्पूर्ण महिला समूहका दिदीबहिनीहरूलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा लगनशील भएर लागेर उद्योगसम्म गर्न सक्ने अवस्थामा पुग्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र आगामी दिनमा वडा कार्यालयको तर्फबाट गर्नुपर्ने सहयोग र महानगरपालिकाको प्रमुखज्यू पनि यहीँ हुनुभएको हुँदा महानगरले पनि महिला लक्षित कार्यक्रमको लागि विशेष पहल गरोस् भन्ने कुरा पनि आजका प्रमुख अतिथिज्यूलाई विशेष अनुरोध गर्दै उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महिला समूहका दिदीबहिनीहरू, अध्यक्षज्यूहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, वडा कार्यालयको तर्फबाट हार्दिक स्वागतम सुस्वागतम भन्दै मेरा दुई शब्द यही अन्त्य गर्छु।
तीजको बेला दसैँको मेला जस्तै लागिरहेको छ। हामीलाई वडाबाट विभिन्न क्षमता अभिवृद्धिका तालिमहरू दिइराख्नु भएको छ। त्यसमध्ये एउटा हाम्रो सबैभन्दा सुरुमा मैले लिएको उद्घोषण तालिम थियो। उद्घोषण तालिम लिनुभन्दा अगाडि यो माइक समाउँदाखेरि म यसरी काम थिएँ कि मुटुको धड्कन एकदम तेज हुन्थ्यो। त्यसपछि अहिले त्यति वडाबाट दिएको तालिमले गर्दा हामीलाई धेरै क्षमता अभिवृद्धि भएको छ र हामीले वर्षमा वार्षिक रूपमा विभिन्न तालिमहरू वडाको बजेटबाट गर्छौँ। त्यसबाट हाम्रो विभिन्न महिला समूहहरूले आज स्टल राखेर विभिन्न किसिमका
समूहहरूको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसमा मैले चाहिँ एउटा कविता लेखेर आएको छु। कर्मशील नारी, हामी सबै कर्मशील नारी। कर्मशील महिला समूहको कथा, आर्थिक वर्ष 2081-82 को गाथा, सरसफाईबाट सुरु भो काम, टोलै चम्किलो सुन्दर छ ठाम, भदौ कार्तिक माघ वैशाखमा जागौँ सबै मिली मनमा। अगाडि बढ्छौँ कर्मशील नारी समाज।
अलिकति यो कार्यक्रमको विषयमा भन्नुपर्दाखेरि हामीले यो कार्यक्रम चाहिँ अलिक अगाडि नै गर्नुपर्ने कार्यक्रम थियो, बजेट छुट्याएर राखेका थियौँ। यो कार्यक्रम चाहिँ अलिकति ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। र यो कार्यक्रम गर्दै गर्दाखेरि हामीले सोच्दै धेरै सोच्यौँ, धेरै मन्थन गर्दा गर्दा यो तरिकाले कार्यक्रम गर्दाखेरि चाहिँ अलिकति सान्दर्भिक रहने, सबैको चाहिँ सहभागिता पनि हुने भएको देखेको हुँदाखेरि चाहिँ हामीले यो हिसाबले चाहिँ जुन कार्यक्रम गऱ्यौँ र यो हामीले कार्यक्रम गर्दाखेरि यो जुन स्थलको रूपमा हजुरले राख्नु भएको छ, 30,000को दरले सिपमूलक तालिम प्रदान गरी आगामीमा ठुलो रकमको बजेट समेतको काम गर्न सक्ने क्षमता अभिवृद्धि गराउने यो वडा कार्यालयले जुन हजुरलाई गरिराखेका छौँ, यो 30,000 रुपियाँ सबैले समावेशी हिसाबले हामीले दिएका छौँ। हजुरलाई कुनै पनि महिला समूहलाई नछुटाइकन अब कुनै कुनै बेला कुनै कुनै कुरा पनि आउने गर्दछ, अलिकति बजेट बढी गरिदिए हुन्थ्यो कि भन्ने कुरा हुन्छ। बजेट बढी गर्ने कुरामा चाहिँ कुनै कुनै वडामा हाम्रो 23 नम्बर वडामा जस्तो चाहिँ छैन, कुनै कुनै वडामा कुनै कुनै मनपर्ने वडा महिला समूहलाई 2 लाख पनि दिएर कार्यक्रम गरेको छ, कुनै महिला समूहलाई 1 रुपियाँ पनि दिएको छैन। तर त्यही हिसाबले हामीले हेरेका छैनौँ, समान रूपमा गरेका छौँ। आगामी दिनमा जुन यो 30,000को दरले गरिरहेका छौँ, अझ यसलाई चाहिँ अब आउने वर्ष अझ बढाउन सकिन्छ कि कसरी के गर्न सकिन्छ भन्ने कुरा हामी छलफल गरेर अझै बढाउने कोसिस गर्छौँ। र साथै यो जुन 30,000 रुपियाँको कार्यक्रमले हजुरले जति पनि यो सिपमूलक कार्यक्रमहरू गरिराख्नु भएको छ, यसलाई हजुर आफैले पनि अलिकति वृद्धि गर्दै ल्याउनुपर्छ। हामीले 30,000को सामान लिएर आयौँ, कार्यक्रम गऱ्यौँ, त्यसपछि त्योबाट केही न 50,000को सामान त बढ्ला नि, त्यो गर्दा गर्दै जाने। र एउटा कुरा चाहिँ आज हजुरहरूले जति पनि हाट बजारमा जति पनि सामानहरू ल्याउनु भएको छ, वडा कार्यालय आजको दिनदेखि हाम्रो वडालाई उपयोग हुने कुनै पनि सामान चाहिँ हामी बाहिरबाट कुनै हार्पिक सार्पिक साबुनहरू नमगाइकन हजुरको महिला समूहबाट नै वडालाई लिने प्रतिबद्धता चाहिँ जाहेर गर्छौँ हामी हजुरलाई। अनि एउटा कुरा आज महिला सम्मान कार्यक्रम भन्ने राखिदिएको छ। हामीलाई चाहिँ यहाँको विभिन्न गतिविधिहरू है, म पहिला 5 वर्ष अघि वडा सदस्य थिएँ, 5 वर्ष अगाडि वडा सदस्य थिएँ र अहिले वडा अध्यक्ष भए 3 वर्ष भए। त्यो बेलादेखि मैले प्रत्येक जति पनि महिला समूह छ सबैको गतिविधि चाहिँ अलिक नजिकबाट निहालेर हेरिरहेको छु। हजुरसँग भेटे पनि नभेटे पनि आन्तरिक रूपमा सबैतिरबाट छलफल गरेर धेरै निहालेर हेरेको छु। त्योबाट आज एउटा महिला समूहलाई चाहिँ हामी सबै हजुर सबैले सम्मान गर्नेछौँ। हामी त्यो मध्ये पनि एकजनाले चाहिँ फेरि अर्को एउटा सम्मान गर्ने चाहिँ हामीले तय गरेका छौँ। त्यो चाहिँ अब हामीले यो 3 वर्ष वडा अध्यक्ष भएर आइसकेपछि मैले भित्र आन्तरिक रूपमा हाम्रो वडा सदस्य हाम्रो सबैजना मिलेर आन्तरिक रूपमा चाहिँ त्यो चाहिँ गरेका छौँ। एउटा महिला समूहले चाहिँ हामी चाहिँ उत्कृष्ट बनाउँछौँ, अरू सबैले चाहिँ सम्मान पनि गर्छौँ। र जो महिला समूह उत्कृष्ट पर्नुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै बधाई। अनि अर्को एउटा अब जो पर्नु भएको छैन उहाँले फेरि अर्को वर्ष फेरि उत्कृष्ट पर्ने गरी काम गर्नुहुनेछ पक्कै मलाई आशा पनि छ। र जुन तरिकाले हजुरले आजको दिनसम्म साथ सल्लाह माया दिइराख्नु भएको छ, अबका दिनमा पनि यसरी साथ सल्लाह माया चाहिँ हजुरको तर्फ आइराख्नेछ भन्ने विश्वास लिँदै म आजको कार्यक्रमको धेरै सफलताको कामना गर्दै म मेरो छोटो मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते।
देखि स्वागत छ वडालाई, माया पशुपतिमा सुनाको हजुरलाई, मनैदेखि धन्यवाद हजुरलाई, माया वरिपरि सेरा।
ललितपुर महानगरपालिका 23 नम्बर वडा कार्यालयको आर्थिक वर्ष 81-82मा उत्कृष्ट हुने महिला समूह रहेको छ हात्तीवन महिला समूह। समूहका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू।
अब सामान बेच्नलाई सबै हतार भइसक्यो। सबैलाई बधाई भन्न चाहन्छु म सम्मानित हुनुभएकोमा र उत्कृष्ट हुनुभएकोमा उत्कृष्ट समूहलाई बधाई छ। मान्छेको जीवनमा चाहिँ सबैभन्दा नभई नहुने घाँस बाँस कपास, त्यसपछि सुरक्षा खोज्छ अरे, अनि यो चारैवटा भइसकेपछि चाहिँ हामी चाहिँ सम्मान खोज्छौँ अरे। त्यसकारण सम्मानको लागि हामी सबै लालायत छौँ र यहाँहरू सबै पनि सम्मान लिनको लागि एउटा सक्षम समूहको रूपमा हुनुहुन्छ। तर नम्बरले चाहिँ धोका दिन्छ कहिलेकाहीँ, कुनै काम कुनै हामी व्यस्तताले कुनै कुनै काम चाहिँ अरूले एउटा दुईटा बढी गरेर आउँछ, कहिले डकुमेन्टले धोका दिन्छ, नभए तपाईँको सक्रियता, तपाईँको काम, तपाईँको क्षमताको अनुसार तपाईँहरू सबै समूह सक्षम हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। त्यसकारण सबै समूहलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरूको क्षमता यहाँ आधी घन्टा यता बस्दाखेरि हामीले देखिरहेको छौँ, कोही नाच्न जान्ने, कोही कविता भन्ने, कोही गीत गाउने। अब सिपमा त भन्नै पर्दैन, यहाँहरू सबैले आफ्नो ढङ्गले सिपहरू सिक्नु भएको छ, उत्पादनमा जोड्नु भएको छ, बोल्न पनि सबैलाई आउँछ। त्यसकारण यहाँहरू सबैलाई ललितपुर महानगरपालिकाको एउटै उद्देश्य महिलाहरूलाई सबै क्षेत्रमा सक्षम बनाउने र महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने हाम्रो यो उद्देश्य रहेको छ। र यो उद्देश्य अनुरूप हाम्रो 23 नम्बर वडाको टिमले अध्यक्ष लगायत मधु दिदीले जसरी यहाँ सबै समूहलाई सक्रिय बनाएर सक्षम बनाउने र आत्मनिर्भर बनाउने बाटोतिर लागिराख्नु भएको छ। मैले वडा परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र थोरै चाहिँ समूहको बजेट थपिने हो कि भनेर अध्यक्षलाई चाहिँ अघि कानेखुसी गर्दै थिएँ, अलिक थोरै भयो कि भनेर कुरा गर्दै थिएँ। हामीले महानगरको तर्फबाट पनि केही सकेको सहयोग गरौँला। यहाँहरूले 30,000 रुपियाँले पनि यति धेरै काम गरेर यहाँहरू सबै समूह नै सक्षम बन्ने बाटोमा लागेको देखेर हामी चाहिँ एकदमै गौरव महसुस गरिरहेका छौँ। साथै यहाँहरूले हरेक क्षेत्रलाई, बोल्ने क्षेत्रदेखि लिएर आफ्नो क्षमता प्रस्फुटन गर्नेदेखि लिएर उत्पादनको क्षेत्रदेखि लिएर सबै हिसाबमा महिला दिदीबहिनीहरू एकजुट भएर अगाडि बढ्ने काममा जसरी लागिराख्नु भएको छ, यसले साँच्चै हाम्रो ललितपुर महानगरपालिकाको महिला दिदीबहिनीहरू अन्य पालिका र देशैभरिको भन्दा उत्कृष्ट छ भन्ने एउटा नमुना पनि हो। र 23 वडाको सम्पूर्ण 20 वटा समूहको पदाधिकारी र सदस्यज्यूहरू यहाँहरूको मेहनतले, यहाँहरू समय दिएर आफ्नो लागि, समाजको लागि, समूहको लागि हामी केही गर्छौँ भनेर लागेर नै आज यो अवस्थामा यहाँहरूलाई देख्न पाएका छौँ। यहाँहरूको हँसिलो अनुहार देखेर पनि हामी चाहिँ भित्रैदेखि एकदम गदगद पनि भएका छौँ। यो साँच्चै नै हामीले केही गर्न पाउँदाखेरि, केही गर्दाखेरिको यो खुसी हो। हामी घरमै कुण्ठित भएर बस्यौँ भने सायद यो मुस्कान, यो खुसी हाम्रो अनुहारमा झल्किँदैन थियो। त्यसकारण हाम्रो क्षमता प्रदर्शन गर्दा, हामी उत्पादनतिर लाग्दा, हामी आत्मनिर्भर बन्दै जाँदाखेरि भित्रैदेखि एउटा आत्मसन्तुष्टि देखिन्छ। त्यो सबै दिदीबहिनीको अनुहारमा देखिरहेको छ। अझै यहाँहरूले योभन्दा पनि राम्रोसँग काम गर्दै जानुहोला। आफ्नो उत्पादनलाई बजारमा लानुको लागि बजार पाइएन भनेर उत्पादन गर्न चाहिँ नछोड्नुहोला। नयाँ नयाँ ढङ्गले बजार कसरी बढाउन सकिन्छ, अघि वडा अध्यक्षले वडामा चाहिने सामान यहीँ किन्छु भन्नुभएको छ। यहाँ हाउसिङ पनि छ, तल थुप्रै अफिसहरू पनि छ, ब्याङ्कहरू छ। हामीले यसै कार्यक्रमहरू यो वडामा लगायत अन्य ठाउँहरूमा, टेवा पनि हामीसँगै छ, सिभिल होममा हाम्रो उत्पादन भएको अघि आमाको सामान दुई तीनचोटि ओसारेको हामीले देखिरहेछौँ। भनेपछि हामी एक आपसमै बजार हो, हाम्रो सामानहरू हामी एक आपसमै हाम्रो पुरानो टाइममा हाट बजार भनेर चलाएर आफ्नो सामान त्यहाँ ल्याउने, अर्को सामान लिएर जाने चलन थियो। यो हाम्रो महिलाको प्रदर्शनी भनेको पनि पुरानो एक किसिमको हाट बजार नै हो। यसलाई बढाउँदै चाहिँ जानुपर्छ, तर बजार छैन भन्ने हुँदैन। हाम्रो एक आपसको उत्पादन एक आपसमै चाहिँ एक्सचेन्ज गर्यौँ भने पनि हाम्रो सामान केही मात्रामा बजारमा गइरहेको हुन्छ। त्यसकारण बजारमा गएन भनेर आफ्नो जानेको सिप चाहिँ बन्द नगरिकन, उत्पादन गर्न नछोडिकन सबैले बरु पार्ट टाइम किन नहोस्, हप्तामा एक दिन या दुई दिन समय दिएर उत्पादन गरेर यस्तै मेलाहरूमा राखेर आफ्नो समूहलाई अझ आत्मनिर्भर बनाउने, आफू अरूसँग सामु चाहिँ हात थाप्न नपर्ने कन्डिसनमा महिलालाई पुर्याउन हामी चाहन्छौँ। त्यसको लागि ललितपुर महानगरपालिका वडा नम्बर 23 परिवार सदैव महिलाहरूलाई सक्षम बनाउन, आत्मनिर्भर बनाउन लागि पर्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दै पुनः 20 वटालाई उत्कृष्टको एउटा सामान मात्रै नपाएको, तपाईँहरू सबैजना उत्कृष्ट हुनुहुन्छ, सबै समूह उत्कृष्ट हुनुहुन्छ। सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु र यहाँहरूले अझ उन्नति प्रगति गर्दै जानुहोस्। धेरै धेरै शुभकामना छ। धन्यवाद।
हाम्रो वडाको तर्फबाट र हाम्रो मञ्चका साथीहरू र वडा परिवारको तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु। दिदीबहिनीहरू, मलाई आज यस्तो गर्व लाग्यो कि म यो वडामा प्रवेश भएको 3 वर्ष पुरा भइसक्यो। यो इच्छा लागेको थियो, सिप जाँगर हजुरहरूको स्वास्थ्य त भइ नै हाल्यो, कसरी एकै ठाउँमा ल्याउने होला भन्ने चलिरहेको थियो। त्यो भगवान पशुपतिनाथले पुर्याइदिनु भएर आज तपाईँहरू 20वटा समूह एकै ठाउँमा उभिनु भएको छ। यो एकदम शक्तिशाली वडा नम्बर 23 महिला लक्ष्मी देवी सरस्वतीहरूको कुञ्ज बनिरहेको छ। यो आज तपाईँहरू मेरो यो व्यापार भएन, त्यो व्यापार भएन नभन्नुहोस्। आज यस्तो गरेर तपाईँहरूले देखाउनु भएको छ, सजाउनु भएको छ, आफ्नो सिपलाई, आफ्नो सामूहिक सिपलाई राख्नु भएको छ। हाम्रो महानगरपालिका सिङ्गोले हेरेर गएर तपाईँहरूलाई सहयोग गर्छु पनि भनिसक्नु भएको छ। हामीलाई सहयोग लिन, हामीले पनि सहयोग दिन सक्नुपर्छ। के दियो त्यही लिन सकिनुपर्छ। जस्तै समूहको दिदीबहिनीहरू सक्रिय भएर यहाँ आउनु भएको थियो, काम गर्नु भएको थियो वर्षभरिको, त्यही भएर तपाईँहरू सबैजना यसरी उत्कृष्ट भएर सम्मानित हुनुभएको छ। त्यसको लागि मेरो तर्फ र सम्पूर्ण हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद र बधाई टक्राउँछु। अब हाम्रो प्रमुखले अबेला भएको हुनाले धेरै भाषण के गरौँ, यसमै छोट्याउँदै लगेर उत्कृष्ट कसरी भयो त भन्ने आवाज आएको थियो अहिले। उत्कृष्ट कसरी भयो त भनेर आवाज आएको थियो। त्यो आवाज राम्रै हो, सबैजनाको मनमा म उत्कृष्ट भन्ने रहेछ। सबैजना उत्कृष्ट हुनुहुन्छ। त्यो भनेको बोर्डले केही भाइबन्दी नगरिकन उत्कृष्ट भनेको अघि तारा थापाजीले नि भन्नुभएको थियो, यति भोटले जितेर त जित्नु भयो नि भने जस्तै तपाईँहरू पनि सबैको एकदम राम्रो छ। अलिकता हाम्रो चाहिँ हात्तीवन समूहको कार्यक्रमहरू बढी देखिएको कारणले गर्दाखेरि हामीले सुपरभिजन आज मात्र गरेको होइन, यो चाहिँ हामीले पहिलादेखि अनुशासन राखेछौँ, यसमा कार्यक्षमता राखेछौँ, अनुशासन राखेछौँ, ड्रेस राखेछौँ, अनि धेरैजना उपस्थिति को हुन्छ भन्ने राखेछौँ। सम्पूर्ण वडा परिवार सहित बाहिरको एकजना पनि हामीले ल्याएर हिजो बेलुकासम्मको मिटिङमा छुट्याएको हो। त्यसरी नै तपाईँहरू सबैजना ट्याली हुनुहोस्, बराबर उत्कृष्ट भएर 20वटाले नि आजको उत्कृष्टले जे पायो 20वटालाई नि दिने नम्बर ल्याउनु होला भन्दै मेरो यो अलिकति गन्थन यहीँ म चाहिँ आफ्नो गर्न चाहन्छु र आजको यो समापन भएको पनि।